परपुरुषको छोरी हो भन्दै तेकमानले दिएका थिए धम्की। आवेगमा पूर्णिमाले गरिन् छोरीको घाँटी थिचेर हत्या। आँगनमा लास राखेर जेठानीलाई फोनमा बोलाएकी थिइन्। दुई छोरीको लास आँगनमा राखेर आमा पूर्णिमा बसिरहेकी थिइन्। यहीबाट जेठानी दिदीलाई फोन गरेर 3 वर्षीय छोरी करिश्मा र 5 महिनाकी राघवीको मृत्यु भएको खबर गरेकी थिइन्। यो एक आमाको लागि सबैभन्दा पीडाको समय हो, तर पूर्णिमाको आँखामा एक थोपा आँसु पनि थिएन। उनी ढुक्कसँग बसिरहेकी थिइन्। सत्य बोले सजाय कम हुने भनेपछि बल्ल पूर्णिमाले दुई छोरीको आफ्नै हातले मारेको स्वीकार गरेकी थिइन्। यो दुखद घटना पुस 24 गते बुधबारको दिन घटना पुग्यो। सल्यानको बनघाट कुपिन्दे नगरपालिका वडा नम्बर 11 गलगोलामा पूर्णिमा राणा आफ्नो छोरीहरूसँग बस्दै आएकी थिइन्। उनको सासू ससुरा श्रीमान कामको सिलसिलाको लागि नुवाकोटमा थिए। यता घर सम्हाल्दै आएकी पूर्णिमाले दुई छोरीलाई मारेर आफू पनि मर्ने विचार गरेकी थिइन्। वडा अध्यक्ष वीरबहादुर बुढासँग हामीले गरेको कुराकानी अनुसार बिहान उनले जेठानी दिदीलाई फोन गरेकी थिइन्। बिरामी थियो, दुवै मरे, झट्ट आउनुहोस् भन्दै बोलाएकी थिइन्। जेठानी घरमा थिएनन्, जसकारण समय लाग्न पुग्यो। नजिकै रहेको एक ज्येष्ठ नागरिकलाई फोन गरेर देउरानीको घरमा पठाएकी थिइन्, जसले आएर दुई निर्दोषलाई हेरेर शङ्का लाग्यो। यसपछि जनप्रतिनिधि सहित प्रहरीलाई जानकारी दिएको थियो। दुई बालिकाको मृत्युको खबर छिनभरमै गाउँभरि फैलिएको थियो। यसपछि गाउँलेहरू पूर्णिमाको घरमा जम्मा भएका थिए, तर उनलाई सम्हाल्न आएकाहरू उनको व्यवहार देखेर चकित परे। उनलाई कुनै पीडा भने थिएन। के कसरी घट्यो भन्दा पूर्णिमा बोल्दै बोलिनन्, निर्धक्कसँग चुपचाप लागेर बसिरहेकी थिइन्। यसपछि प्रहरी घटनास्थलसम्म आइपुग्यो। यति बेला बिहानको करिब 11 बजेको थियो। सँगै पुगेका वडा अध्यक्ष बुढा मगरका अनुसार सुरुमा पूर्णिमाले भ्रम पार्ने कोसिस गरेकी थिइन्। मैले आफ्नो बच्चालाई कसरी मार्न सक्छु भन्ने कोसिस गरिरहेकी थिइन्, तर बच्चाहरूको घाँटीमा नीलदामको निशानहरू थियो। यसैलाई अनुसन्धान अधिकृतले जाल बनाए पासो लगाएर मारे जस्तो देखिन्छ भन्ने बित्तिकै पूर्णिमा हच्किएकी थिइन्। सत्य बताए सजाय कम हुने भनेपछि सबैको अगाडि करिश्मा र राघवीको हत्या गरेको स्वीकार गरेकी थिइन्। उनले दुई थुङ्गा जस्ता कोमल छोरीहरूलाई कसरी मारिन् त भन्दा घरको माथिल्लो तलामा पासो लगाएर मारेकी थिइन्। पछि आफू पनि आत्महत्या गर्ने प्रयास गरेकी थिइन्, तर माथिल्लो तलामा भने सम्भव भएको थिएन। यसपछि भुइँतलामा नाम्लोमा पासो लगाएर मर्ने कोसिस गरेकी थिइन्, तर उनलाई आफ्नो ज्यानको माया लाग्यो। यसपछि दुई छोरीहरूको लास आँगनमा अगाडि राखेर उनीहरूसँगै बसिन्। घन्टौँपछि जेठानी दिदीलाई फोन गरेकी थिइन्। कति बेसहारा महसुस गरेका थिए होला। दुई सन्तान बच्चाहरूले पासोमा झुन्डी राख्दा कति हात खुट्टाहरू फालेका थिए होला, कति तडपिएका थिए होला। मृत्युको मसम्म नजानेका उनीहरू छटपटाउँदा हिर्किर हिर्किर गर्दा मलाई एकपटक पनि दया जागेन। जीवनमा एकपटक मृत्युसँग लडेर जन्माएकी सन्तानलाई त्यति नै पीडादायक मृत्यु कसरी दिन सकिन्? पूर्णिमाले आफ्नै दुई सन्तानको घाँटी हातले किन निचुरिन्, यो नै मुख्य विषय रहेको छ। सल्यानका प्रमुख प्रहरी डीएसपी केशर न्यौपानेसँग हामीले गरेको कुराकानी अनुसार घटना हुनुभन्दा अघिल्लो दिन पूर्णिमा श्रीमानसँग फोनमा बोलेकी थिइन्। यो पुस 23 गते मङ्गलबारको कुरा हो। प्रारम्भिक अवस्थामा पूर्णिमाले बयान दिएका अनुसार फोनमा कुराकानी गर्दै गर्दा उनीहरूबीच झगडा परेको थियो। माघे तिहारमा घर आएपछि तिनैजनाले मार्ने धम्की तेकमानले दिएका थिए। किन त भन्दा तेकमानले आफ्नो दुई छोरीहरू आफ्नो नभएको र पूर्णिमा परपुरुषसँग लागेको आरोप लगाएका थिए। पूर्णिमाको भनाइ उद्धृत गर्दै डीएसपीका अनुसार श्रीमानको दिनदिनै टर्चरले क्रोधित बनाएको थियो। आमा नहुँदा आफूले दुःख पाएकोले त्यसै गरी छोरीहरूले पनि दुःख पाउँछन् भनेर छोरीसँगै मर्ने भन्ने योजना बनाएका थिए। पूर्णिमाले स्वीकार गरेकी छिन्, तर आफू मर्न भने सकेका थिएनन्। पूर्णिमाको परपुरुषसँग सम्बन्ध थियो या थिएन खुल्न बाँकी नै छ। अपराधीले धेरै झुटो बोल्ने भएकाले हत्यामा अन्य व्यक्तिहरूको पनि संलग्नता छ कि भनेर खोजी कार्य भइरहेको छ।